यो दृश्य हो रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 6 को। दृश्यमा देखिएका बिजुलीका पोल ढलेका र तारले रुख छोएको वर्षौं भइसक्यो। नागरिकले विद्युत कार्यालयमा गुनासो गरेको पनि वर्षौं नै भयो, तर विद्युत कार्यालयले कुनै वास्ता गरेको छैन। विद्युत कार्यालयबाट बिजुलीको पोल सार्न मान्छे आए पनि पैसा खोज्ने गरेको स्थानीयको गुनासो छ।
विद्युतबाट मान्छेहरू पनि आउँछन्, तर पटक पटक चाहिँ पैसो खोज्छन् के, त्यहाँ हामीले मान्छे पठाइन्छ भन्छन्। अनि गएर चाहिँ के अरे कति लाग्ने हो भन्दाखेरि अलिक पैसा 5-6 हजार रुपियाँ भन्ने।
विद्युत कार्यालयको लापरवाहीका कारणले गर्दा स्थानीयहरू जोखिम मोलेर भए पनि बस्न बाध्य भएका छन्। जनप्रतिनिधिहरू पनि नगरपालिकाको प्रत्येक टोल टोलबाट विद्युत सम्बन्धी आएको गुनासो सुन्दा हैरान भएका छन्।
जनताका प्रतिनिधिहरूले भनेको त सुन्नुहुन्न भने उहाँहरूले जनताको कुरा के सुन्नु होला? जनता विद्युतलाई बिल बुझाउन भनेर सर्भिस चार्ज भनेर 100 रुपियाँ एक्स्ट्रा चार्ज तिरिरहेका छन् जनताले। अब शुल्क कति लिएछ, एक महिना शुल्क नबुझाए लाइन काटिदिन्छन् विद्युतले। यो विद्युतमा जतिको घोटाला अन्त कहीँ नभएको मैले देखिरहेको छु।
प्रत्येक टोल टोलसम्म बिजुलीको पोल पुर्याए पनि अझै बिजुलीको तार भने पुग्न सकेको छैन। तार पुगेको ठाउँमा पनि तार लत्रिएर रुखलाई छुने गरेको छ। यो समस्या वर्षौंदेखिको हो। स्थानीयको व्यापक गुनासो आएपछि विद्युत कार्यालयलाई निवेदन लेखेर ध्यान आकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको वडा नम्बर 6 का वडा अध्यक्ष बसन्त पाण्डे बताउँछन्।
उहाँहरूले गएर पैसा बार्गेनिङ गर्नुहुन्छ, काम गरिदिनुहुन्न। एक एक वर्ष भयो तार लट्किएका छन्। हेर्नुहोस्, भोलि आएर कोही यस्तो बर्खा लाग्छ, भोलि आएर कोही बस त्यसमा करेन्ट लाग्यो पुरा बच्चाहरूको केही ठुलो दुर्घटना हुनसक्छ। उहाँले यस्तो चिजलाई बुझ्दै बुझ्दैन, खालि आफ्नो मनपरी तरिकाले हिँड्नुहुन्छ। र हाम्रो जनप्रतिनिधि भनेको उहाँले एक कुरो पनि एउटा कुरो उहाँ विरुद्ध सुनेको छैन।
वर्षौंसम्म यहाँका स्थानीयहरूले जोखिम मोलेका छन्। दुर्घटना हुन नदिनको लागि समयमा नै समस्याको समाधान गर्नुपर्ने हो, तर विद्युत कार्यालयको लापरवाहीको कारणले गर्दा स्थानीयले जोखिम मोल्न बाध्य भएका छन्।